अहिले चाहिँ युकेमा भर्खरै चाहिँ व्हाइट पेपर जारी भएको छ। अहिलेको चाहिँ सत्ताधारी लिबरल डेमोक्रेट्सको तर्फबाट र यो घोषणामा चाहिँ पाँचवटा कुराहरू चाहिँ बताएको छ। आइएलआर सम्बन्धी, आइएलआर भनेको चाहिँ इन्डिपेन्डेन्ट लिभ टु रिमेन भन्छ र यो पाउनलाई चाहिँ अब 2025 देखि चाहिँ 5 देखि 10 वर्ष नियम लागू हुनेछ। योभन्दा अगाडि चाहिँ 5 वर्षको नियम थियो। र अर्को पोइन्ट भनेको चाहिँ इङ्ग्लिस प्रोफिसियन्सी चाहिँ एकदमै हाई हुनुपर्छ भनेको छ। र अगाडि चाहिँ A1 ले चाहिँ पाउँथ्यो भने अब चाहिँ B1 हुनुपर्छ भनेको छ र यो पोइन्ट बेसमा चाहिँ जानेछ भनेर उल्लेख गरेको छ। र अन्य कुरा चाहिँ अझै पनि आउन बाँकी नै छ। र तेस्रो कुरा चाहिँ क्रिमिनल रेकर्ड चाहिँ क्लिन हुनुपर्छ भनेको छ। र अब चाहिँ कुनै पनि ब्रिटिसमा चाहिँ क्रिमिनल रेकर्ड जारी भयो भने आइएलआर नपाउने स्वत देखिन्छ। यो क्रिमिनल रेकर्डमा चाहिँ साना साना कुराहरू पनि पर्छ, जस्तै लाइसेन्स बिना चाहिँ ड्राइभिङ गर्नु, मदिरा पिएर चाहिँ ड्राइभिङ गर्नुहरूलाई चाहिँ क्रिमिनल रेकर्डमा राखेको छ। र अन्य कुराहरू चाहिँ युके समाजमा चाहिँ भोलिन्टियर्स गर्नुपर्ने भन्नेको छ। र भोलिन्टियर्स भन्नाले त्यहाँको चाहिँ स्थानीय समाजसेवा र भोलिन्टियर्स हुने बित्तिकै चाहिँ फ्री अफ कस्ट चाहिँ योगदान दिनुपर्छ भन्ने बुझिन्छ। र अरू यिनै कुराहरू चाहिँ बनेको छ। र पोइन्ट बेसिसमा जानेछ भनेर भनेको छ। पोइन्ट बेसिस चाहिँ योभन्दा अगाडि अस्ट्रेलियामा थियो र अब चाहिँ आइएलआर पाउन चाहिँ एकदमै कठिन हुने जस्तो देखिन्छ। योभन्दा अगाडि चाहिँ 5 वर्ष मात्रै थियो र अब चाहिँ 10 वर्ष हुनेछ भनेर चाहिँ उल्लेख गरिएको छ। र यसमा चाहिँ केही मान्छेहरूले चाहिँ 10 वर्षभन्दा अगाडि पनि आइएलआर पाउन सक्छ, जस्तै हाई स्किल भएका, ठुलो स्यालेरी भएकाहरूले चाहिँ ठुलो अर्निङ कन्ट्रिब्युसन गर्ने हुँदा चाहिँ उनीहरूले 10 वर्षभन्दा अगाडि पनि आइएलआर पाउन सक्नेछन्। र अर्को कुरा चाहिँ नेपाली समाजमा चाहिँ अहिले एकदमै भयको वातावरण सिर्जना भएको छ। आइएलआर भएकोहरूलाई पनि चाहिँ निष्कासन गर्ने हो कि। र अहिले चाहिँ युके स्थित चाहिँ रिफर्म पार्टीहरूले चाहिँ अन्य धेरै कुराहरू चाहिँ घोषणा गरेको छ। उसले त आइएलआरै हटाउने र इमिग्रेन्ट्सहरूलाई पुरा रूपमा चाहिँ बाहिर निकाल्ने भन्ने कुरा चाहिँ गरेको छ। र मलाई लाग्छ रिफर्म पार्टीले जितेको अवस्थामा चाहिँ त्यो कुरा गर्ने हो। रिफर्म पार्टी चाहिँ भर्खरै 2024मा चाहिँ युकेमा चुनाव भएको थियो र अर्को अझै पनि 3-4 वर्षमा मात्रै जितेको अवस्थामा मात्रै रिफर्म पार्टी चाहिँ सत्तामा पुग्नेछ। यो उनको चाहिँ अवधारणा मात्रै हो र त्यो वर्षमा सम्ममा जे पनि हुन सक्छ। यो मानव अधिकार र गोर्खाका चाहिँ आबद्धताले गर्दाखेरि चाहिँ कम्प्लिटली रिफर्म पार्टीले भने जस्तै निष्कासन चाहिँ नहुन सक्छ। र अर्को कुरा चाहिँ अहिले हुँदै गरेका आइएलआरहरूको चाहिँ भविष्य के हुन्छ त भन्ने कुरा पनि आउन सक्छ। अहिले भइसकेका आइएलआरहरूलाई चाहिँ यो श्वेतपत्र अथवा व्हाइट पेपरले केही कुरा पनि उल्लेख गरेको छैन। र संसारमा चाहिँ भूत प्रभावी, कानुनी भाषामा भूत प्रभावी भन्छ र रेट्रोस्पेक्टिभ ल अथवा ग्रान्डफादर ल पनि भन्दो रहेछ। यस्तो कानुन आउन सम्भव छैन र योभन्दा अगाडि भइसकेकाहरूलाई यो नयाँ नियमले कुनै पनि प्रभावित गर्ने छैन। र कुनै पनि चाहिँ कपालको चाहिँ ब्रिटिस नागरिक भएको अवस्थामा पनि उनलाई प्रभाव पर्ने छैन। उनले 10 वर्षसम्म चाहिँ आइएलआर पाउन वेट गर्नुपर्ने छैन, उनले सोझै नै आइएलआर पाइहाल्छ भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। र अन्य कुराहरू चाहिँ म अर्को मेरो ब्लगमा चाहिँ जानकारी गराउनेछु। धन्यवाद।